Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो कार्यालयको अवधि सकियो साथीहरू, म एकदमै बाहिर निस्किएँ।
एक घन्टा अगाडि नै सकियो त्यो।
अझ साँचो हाकिम साहब नमस्कार, स्वागत छ।
नमस्ते।
के कस्तो छ तपाईँको दिनचर्या एकदम भनिदिनु पऱ्यो। विशेष गरी चाहिँ मेरो कार्यालयको हाकिम साहब है, मैले अझ राम्रोसँग इन्ट्रोड्युस चाहिँ गराएको छैन। सो यो जति पनि यो क्षति न्यूनीकरण कार्यक्रम छ कम्युनिटी सपोर्ट ग्रुपद्वारा सञ्चालित, यसको कोअर्डिनेटर चाहिँ हाम्रो हाकिम साहब। एकदम के के कस्तो रह्यो हाकिम साहब दसैँ तिहार? त्यस्तो केही तपाईँले फिडब्याकै गर्नु भएन?
मेरो दसैँ तिहार चाहिँ एकदमै पारिवारिक रह्यो।
पारिवारिक रह्यो पार्टी चाहिँ होइन?
एकदमै पारिवारिक, इष्टमित्र मान्ने, इष्टमित्र मान्न
हजुर
हाकिम बुढो भयो, हाकिम
जाने, त्यस्तो भयो,
हजुर,
बुढो भएको छ नि, स्टोरी टेलिङमा हाल्नु पऱ्यो।
अरू केही रहेन।
हो होइन? यस आफन्तजनको बिच मनाउनु भयो, यो चाहिँ रह्यो होइन?
हो,
सो मैले दाइ नमस्कार, एकदम स्वागत छ दाइ।
होइन यसलाई यस्तो कमेन्ट गरौँ न हाकिम अनि यो बुढो भयो कि
हजुर दाइ, हो दाइ,
2012मा चाहिँ यस्तो एनर्जी थियो, जब यसले यो हामी जोडिएको थियो नि त, कत्रो एनर्जी हो कि।
हजुर दाइ,
अनि त्यसपछि मलाई के स्मरण गर्न मन लाग्छ नि योसँग काम गर्दा, तर काम गर्ने दौरानमा योसँग जस्तो मजा फेरि कोहीसँग नि आएन कि।
हजुर दाइ, हो दाइ,
अनि त्यो लेट नाइट पनि गर्थ्यो हामी, पुरा एनर्जी त्यस्तो टाइपको होइन।
हजुर दाइ,
इभन कस्तो पनि एउटा स्मरण गर्न मन लाग्यो भन्दा चाहिँ नि, यो बिरामी हुँदाखेरि पनि काम गरेको छ, शिर गोडी ओडी के त्यस्तो मान्छेको अहिले आएर यार एनर्जी घटाएर यार के भएको भनेको के ऊर्जाविहीन के ल यो ऊर्जाविहीन त यसरी गयो भने त, यही गतिले गयो भने त यस्तो ऱ्यापिड रूपमा प्रोग्रेस हुन्छ, 2 इयर्समा यो त प्यारालाइज हुन्छ
हजुर दाइ, हो हाकिम साहबको होइन? ए
दसैँ तिहार लाग्यो, बिस्तारै दसैँ तिहारको ह्याङओभर घट्दै जान्छ।
यो भाइले हजुर
है, हात खुट्टा सही चल्ने प्यारालाइज हुन्छ कि एउटा, त्यस्तो भइजान्छ कि। त्यही कारणले मैले त्यही कुराहरू रिकल गरेँ, त्यही कारणले बी फिट यार फेरि सुरु गरेँ। नत्र त यो 2 इयर्समा कस्तो प्रोग्रेस भइजान्छ, त्यस्तो हुन्छ।
हो,
आजको मूल सन्देश नत्र त यो कहाँ यो त ए भनौँ न, मलाई थाहा छ नि काम गर्दाखेरि लट अफ एक्सपिरियन्स छ, अनि कस्तो ह्वासलमा पनि काम गरेको अवस्थाहरू छ, शिर गोडेर काम गर्थ्यो, गरेको दिन छ कि त्यो दिनलाई स्मरण गर्न चाह्यो भनौँ न।
हजुर दाइ, हजुर दाइ,
अहिले त्यो is of not just for फर्मालिटीको लागि मैले कुरा गरेन, त्यो एनर्जी चाहिन्छ, त्यो मान्छेमा एउटा चाह हुन्छ नि भित्र, त्यो यस यार बात लाग्न दिनुहुन्न भन्ने टाइपको क्या, त्यसलाई फेरि पनि त्यो एनर्जी रिगेन होस् यार, यो चाहिँ त्यो विशेष
होइन दाइ एकदमै हजुर दाइ, हो नि दाइ,
छिटै हुन्छ।
हो होइन?
होइन।
हाकिम साहबले चाहिँ ल हजुर दाइ,
मजा आउँथ्यो नि त यार, त्यो मजा लिनु पऱ्यो कि फेरि मजा आउँथ्यो नि त। अन्त काम धेरै हुन्छ होइन, हुन्छ तर त्यो त्यतिखेर एकखेर स्मरण गर्नु हामीलाई त मजै आएको त, तँलाई मजै त आएको हो नि त, त्यसलाई पो गरे हो त, मजा आउँदैन थियो नि त, कहाँ गर्ने त।
हजुर
एउटै लेभलको स्पिड चाहिँ के अरे टिकाइराख्ने पनि अर्को चुनौती भयो।
त्यो हो नि, त्यो पर्फर्मेन्सको होइन दाइ?
त्यो सही हो, तर सकिन्छ सकिन्छ त्यो, किनभने एउटै स्पिडलाई टिकाउनु भनेको मान्छेको चाहिँ कस्तो भन्दा चाहिँ त्यो यङनेस पनि रहनु हो नि त, त्यो मानसिकता फिजिक्स सबै के।
हजुर दाइ,
त्यसलाई के भन्दो रहेछ भन्दा चाहिँ एउटा नाइस मुभी थियो कि डाइङ यङ भनेर क्या, डाइङ यङ नोस्। ल हामी लाग्नु भोलि चाहिँ उतै भेट्नुपर्छ क्या।
दामी हो न त। ल हाकिम साहब सी you
होइन नि दाइ, म त्यो भोलि एमप्याक्ट पनि सुरु हो।
होइन हाकिम साहब, त्यही भएर ल फाइनली साथीहरू हामी अब एकैछिन आज गिटार क्लास थियो, गिटार क्लास चाहिँ हामीले अहिले स्थगित गऱ्यौँ। सो अब कफी सप जान्छौँ होइन। सो बहिनीकोमा गएर अझ उम्दाहरू आउँदै हुनुहुन्छ, सागरहरू के कस्तो हुन्छ पक्कै पनि हामी तपाईँहरूलाई त्यहाँ भेट्छौँ। स्टे ट्युन साथीहरू है। फाइनली दाइ चाहिँ यहाँ ट्याक्कै है क्लासको लाइट कुर्दै हो साथीहरू। फाइनली हामी कफी सपमा है, भर्खर कफी सप आइपुग्यौँ। भर्खर आएको?
हजुर।
ए ल, केही थियो र हजुर?
अरू छैन।
नुहाइ धुवाइ गरेर आइपुग्यो रहेछ जस्तो है। ल फाइनल साथीहरू हामी बहिनीको मण्डला काफेमा है। सो के कस्तो हुन्छ पक्कै पनि हामी जोडिन्छौँ होइन। कफी आयो दाइ, हामी आयौँ कफी हो नि दाइले नै आज अमेरिका नै हो नि दाइ।
कफी अमेरिकन हामी चाहिँ सिङ्गल सर्ट अलिकति के अरे गर्मी कम भएछ अरे, अब यो खाएपछि गर्मी हुन्छ है।
हजुर दाइ, हजुर दाइ, त्यही भएर हो दाइ।
अब
फेरि सागरले त फेरि जाडो भयो भन्दै थियो दाइ खास चाहिँ।
यो चाहिँ कता यसको ब्लड प्रेसर लो छ, प्रेसर लो हुनलाई चिसो धेरै लाग्छ क्या।
हो है दाइ, हजुर दाइ, हो
मेरो चाहिँ नि अब लो अहिले एउटा पर्छ लाइनमा, त्यसले गर्दाखेरि खासै चिसो लाग्दैन।
हजुर दाइ।
पहिला पहिला मेरो लो हो, लो हुँदाखेरि साह्रै जाडो हुने, ए अनि बिहान उठ्न बहुत गाह्रो हुने मलाई, प्रेसर लो भएर क्या, त्यो सिरप छोड्न मन नलाग्ने।
हजुर दाइ। हजुर दाइ।
अहिले त त्यस्तो हुँदैन, त्यो चिसो हुन्छ।
त्यस्तो हजुर दाइ।
आज हामी चाहिँ त्यो कारणले गर्दा कफी खान्छ, इन्जोय गर्छौँ। विकास पनि आउँदैछ, टक्क लाएर पनि
हजुर दाइ। ओम दाइलाई नि कम्युनिकेट भएको छ दाइ, दाइ पनि।
आउँदैछ होला, आउँछ।
हजुर दाइ, त्यो चाहिँ भएन।
यसो सागरको कम्पनीमा बसौँ भनेर
हजुर दाइ, त्यो चाहिँ हो। जस फाइनली सागर नै नुहाइ धुवाइ गरेर क्विक आइपुगेछ।
आइपुग्यो।
हो नि होइन। फाइनली साथीहरू हामी यहाँ अब दाइहरूलाई कुर्दै, विकासलाई कुर्दै सो कफी टाइम चाहिँ बिताउँदैछौँ। नमस्कार। आहा, एकदम दाइ
दाइको कपाल हरिप लागेको छ।
हो।
मेरो
हजुर दाइ।
दाइको कपाल झर्दाखेरि हाम्रो जुन बाक्लो थियो क्या असर
अशोकको
हजुर दाइ,
होइन, दाइको स्टिल छ र हाम्रो जुन पुरै सकिसक्यो यार।
अशोक भाइको नयाँ हो क्या यो मोबाइल त मैले नयाँ नयाँ
ए
माफ पाऊ दाइ, मैले गएँ नि काल मिस्टर काल।
माथि नै हो। ए ओके मिस्टर काल,
हजुर, मिस्टर कालको उपहार हो दाइ, राम्रोसँग भ्लग गर भनेर उपहार दियो के अरे दाइ यो।
धने मेटल, धने मेटलले ग्रेट ग्रेट यार, ममतारी छ मान्छे।
हजुर दाइ, त्यही त के अरे कता
भाइ हजुर
कुकुर बिरालो पनि हेर्दो रहेछ तिमीले होइन?
हो नि दाइ।
अशोक भाइ,
हो दाइ।
कसको आमा त म यता हस्पिटल आइपुगेँ
त्यो त अशोक भाइको प्रगति मैले पनि ठ्याक्कै त्यही हेरेको छैन।
हजुर दाइ, हो नि दाइ।
होइन, मैले के भन्यो भनेको के
तपाईँबाट नै अपडेट गरौँ न।
प्रगति दाइ,
बेलुका
ल ल यार, ए
त्यो वाच टाइम हो दाइ, ठिकै भइरहेछ दाइ।
म अघि तिमीलाई त्यतापट्टि गरेर
हो नि दाइ, कति पछि दाइलाई एकदमै मैले समेटेँ।
यस्तो भयो कि केटा, मेरो पनि आमा बिमार छ,
हो नि दाइ।
अब त ठिकै हुन्छ होला कि यतिको
आमाले त्यो पेटको अलिकति समस्या भएर हस्पिटलमा छ कि,
पिरियडमा चाहिँ के अरे
हजुर दाइ।
त्यो भएर एकछिन चाहिँ आमालाई खाना साना पुऱ्याउनु जानु
तपाईँको स्क्रिनमा आउनु चाहिँ
कहाँ हुन्छ दाइ, यहाँ मोमेन्टम नमिलेर मात्र हो दाइ।
भोलि भेटौँ
ल त हामी त खास रेगुलरै देख्यो भने अडियन्सले नि खुसी मानेको, हाइएस्ट भ्युजहरू होइन हेर्ने हो, तथ्याङ्कै हेर्नु पऱ्यो नि त दाइ।
त्यो डकुमेन्टको कुरा गरिहाल्छ यार।
तथ्याङ्कै हेर्दा त हाम्रो होइन दाइ, हाम्रो चाहिँ हाम्रो
त्यहाँ
इन्भल्भमेन्टमा भएको चाहिँ भ्युज हो नि दाइ।
भने चाहिँ यो थोप्लालाई मन पराइएको छ त्यो अडियन्सले।
त्यही भएर हो क्या दाइ, किनकि त्यो चाहिँ साँचो कुरा हो क्या दाइ होइन।
यस्तो हुँदो रहेछ नि त यो कन्टेन्टहरू के अडियन्सहरूले हेर्ने के उटपट्याङ उटपट्याङ होइन, हाँसो लाग्दो होइन।
हजुर दाइ, त्यही भएर। हजुर दाइ, हो दाइ, त्यो त हो दाइ। तर यो खालको भावना बोकेकाहरू पनि हुनुहुन्छ नि दाइ, उहाँहरूको लागि त ठिक छ नि, त्यसरी नै हेर्नु पऱ्यो नि त दाइ होइन र। मैले त किनकि अस्ति लास्ट टाइम अलिकति पिकमा थिएन क्या दाइ, लास्ट टाइम हामी भेटेर भएपछि त्यहाँपछि एउटा फेरि एउटा लियो दाइ, माइलेज लियो त्यसले।
हजुर
मैले त्यो नोटिस गरेँ क्या दाइ त्यहाँबाट चाहिँ।
त्यो भिडियो भ्युइङ ए हो र।
हजुर दाइ, त्यो पाटोले गर्दाखेरि चाहिँ।
खास हाम्रो चाहिँ नि अहिलेको पाटो यो बिचमा चाहिँ कस्तो भन्दा चाहिँ नि पब्लिक हितको लागि चाहिँ नि होइन, एउटा सूचना चाहिँ हामीले जारी गर्ने भनेको थियो तिहारको बिदामा।
हजुर दाइ। हजुर दाइ,
हामीले त्यो अवसर चाहिँ गुमायौँ क्या जस्तो लाग्यो।
गुमायौँ दाइ। हो दाइ, यताउति त्यो हो दाइ।
के अरे पब्लिक हितको लागि चाहिँ कस्तो भन्दा चाहिँ पब्लिक हितमा आधारित चाहिँ सूचना चाहिँ प्रवाह गरौँ भनेर चाहिँ यो हाम्रो के अरे उच्च अदालत चाहिँ सधैँ खुल्ला हुन्छ।
हजुर दाइ। हजुर दाइ।
के सन्दर्भमा भन्दा चाहिँ यो
हजुर दाइ।
रिटको सन्दर्भमा खुल्ला हुन्छ भन्ने विषयमा हुँदा रहेछ नहुँदा रहेछ भनेर चाहिँ हामी चाहिँ तिहारको छुट्टीको बेलामा चाहिँ होइन उच्च अदालतको चाहिँ बुझौँ भन्ने थियो गरे होइन, तर हामीले मौका गुमायौँ, अवसर गुमायौँ, तिहार बिदा पनि सक्यो।
हजुर दाइ, अवसर गुमायौँ दाइ। त्यो चाहिँ अलिक व्यस्त भयो दाइ, अब यताउति गइयो।
तर सार्वजनिक हितको लागि चाहिँ कस्तो भन्दा के सूचना भन्दा चाहिँ यस उच्च अदालत चाहिँ खुल्ला हुँदो रहेछ कि आम नागरिकको लागि।
हजुर दाइ, आम नागरिकको लागि। हजुर दाइ, त्यो।
किन भन्दा चाहिँ छुट्टी नहुँदो रहेछ त्यहाँ चाहिँ त्यो अरू विषयमा चाहिँ काम कारबाहीहरू चाहिँ अगाडि नबढाउँदो रहेछ।
हजुर दाइ।
तर रिटको विषयमा चाहिँ नि रिटमा पनि विशेष गरेर चाहिँ के रिट भन्यो यो के भन्छ ल कस्तो बिर्सेको ए त्यो रिट चाहिँ हाल्नको लागि चाहिँ नि खुला हुँदो रहेछ।
हजुर दाइ। हजुर दाइ।
मैले नामै बिर्सेँ अरे, दिमागले आज भोलि होइन त्यस्तो त्यस खुल्ला हुन्छ भन्ने चाहिँ सूचना हो।
हजुर दाइ, त्यो पाटो हो दाइ, त्यो चाहिँ एक्ज्याक्टली त्यही रहेछ होइन दाइ, खुल्ला हुँदो रहेछ भन्ने भयो दाइ।
त्यो के अरे के हो त्यो खास त्यसको त्यो रिटको चाहिँ मुख्य कुरा भनेको चाहिँ हाम्रो मान्छेलाई चाहिँ नि प्रड्युस गर भन्न खोजेको है, अर्थ चाहिँ प्रड्युस गर भनेर चाहिँ हुँदो रहेछ त्यो टाइपको।
हजुर दाइ, फाइनली चाहिँ त्यो भयो होइन दाइ।
त्यो चाहिँ मिस आउट पऱ्यो हामीले चाहिँ यसपालिको। ठिकै छ, अर्को चाहिँ कुनै लामो साह्रो चाहिँ बिदा भएको खण्डमा त्यतिखेर चाहिँ हामी हुँदो रहेछ कि नहुँदा रहेछ भनेर हामी चाहिँ त्यहाँ भनौँ न उच्चको चाहिँ गेटमै चाहिँ अनुमति मागेर चाहिँ गएर चाहिँ नि अब सार्वजनिक गर्न मिल्ने हो भने सार्वजनिक गरौँला होइन।
हजुर दाइ, हजुर दाइ, सार्वजनिक। हजुर हजुर दाइ,
उहाँहरूकै के त भन्दा अनुमति पनि लिनु पऱ्यो। हाम्रो फेरि के त जिम्मेवारी पनि हुन्छ होइन, अनुमति बिना कुनै कुरा पनि गर्न भएन होइन।
हजुर दाइ, हजुर दाइ,
त्यस प्रकारले कुनै बेला एउटा प्र्याक्टिकली गरौँ न त।
हुन्छ दाइ। सार्वजनिक छुट्टीको बेलामा होइन दाइ, अझ विशेष गरी है दाइ, त्यो गर्दा चाहिँ। हजुर दाइ, हजुर दाइ, म
बाँकी आज चाहिँ नि थर्सडे हो, बिफोर फ्राइडे चाहिँ हामी चाहिँ सेलिब्रेट गर्दैछौँ।
एकदम दाइ गुड।
अनि यहाँ अस्ति तिहारमा बेसी रमाइलो भयो विकासको ग्रुपमा।
हजुर दाइ, त्यही भएर चाहिँ अब सामाजिक सञ्जालमा त व्यापक देख्यौँ हामीले होइन,
विकासले केही
ए हजुर हजुर।
जस मनैबाट नाचेर रहेछ क्या विकास चाहिँ होइन, त्यो खुला स्पेसल्ली होइन, रमाइलो लिस् नि त्यति बेला होइन विकास?
मोहनी लाग्ला है, म त अझै पनि नाचेको थिएँ है विकास।
ए होइन, नाच्ने
मैले अजय गुरुङ पनि कडै नाच्दो रहेछ के, नाचेको भन्न न मैले नाचेको देखेको भनेको अजयले त्यही दिनमा होला।
त्यति बेला।
त्यही दिनमै हो।
त्यस विषयमा पनि विकासले भन्छ कि
हो नि विकास।
हजुर हजुर हो।
त्यही दिनमा हो नि त नाचेको अजय गुरुङ के।
यस अब म अहिले आएर चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ आफूलाई रमाइलो लिनु छ भने, त्यो वातावरणमा चाहिँ रमाउनु छ भने आफू पार्टिसिपेट नभइकन चाहिँ कहीँ पनि रमाइलो चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो नाच्ने ठाउँमा चाहिँ नाचिदिने, जाने नजाने, गाउने ठाउँमा चाहिँ गाइदिने, अब बोल्नुपर्ने ठाउँमा पनि बोल्नै पर्दो रहेछ, नजानी नजानी भए पनि सक्दैन, मलाई अब मैले जान्दैन भनेर बस्यो भने चाहिँ सधैँ पछाडि हुँदो रहेछ।
हजुर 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 हो
अनि कहिले पनि अगाडि चाहिँ बढ्ने मौका बढ्न चाहिँ नसकिँदो रहेछ भन्ने खालको कुरा।
हजुर विकास होइन,
त्यो फिल चाहिँ मजाले हुन्छ।
मजाले। तर होइन मजाको त्यो एकदम खुल्लापनमा होइन दाइ, आफै हेरेको थिएँ दाइ, मैले आवाज चाहिँ गरेको थिएँ।
होइन रमाइलो। अजय गुरुङ पनि कडै नाच्दो रहेछ, मोहनी लाग्ला त मैले त त्यो यादै गरेको थिएन त्यसरी नाच्छ, एकदम दिल खोलेर नाच्दो रहेछ क्या।
हजुर दाइ, हजुर
नाचिन्छ नाच्नु त हामी पनि त नाचिन्छ, तर त्यो ओपन भएर नाच्न चाहिँ अलिक गाह्रो हुन्छ क्या।
हजुर दाइ,
अजय गुरुङको त्यो दिनको चाहिँ कडै थियो, अपेक्षा राखेको थिएँ।
हो दाइ, के भएको नि किन हो सागर त्यो दिन?
सागरको पनि के भयो भन
तर अलिकति ओपन अप त हुनुपर्छ दाइ यो चाहिँ। अस्ति डिस्को जाने बेला नि यो चाहिँ हल्लिएन दाइ, हामीलाई चाहिँ हल्लायो यसले, मैले यस्तो नोटिस गरेँ।
चाहिँ हो र होला है।
तर
त्यसो एउटा योजना बनाउनु पऱ्यो हाम्रो भन्नाले त्यो रात्रिकालीन भनेर उसमा होइन कि एउटा सोबर टाइममा त नि, सोबर टाइममा चाहिँ गरेर यसो डान्स सान्समा त्यही बेला त्यो मोहनी लाग्ला हेर्नु ठिक होला,
हजुर दाइ, दाइ हजुर दाइ, त्यो गर्दा चाहिँ हजुर दाइ त्यो चाहिँ बेस्ट हो। हजुर दाइ, त्यो चाहिँ हो होइन दाइ, त्यो चाहिँ ठिक होला।
रमाइलो हुन्छ।
नेक्स्ट टाइम चाहिँ सागर जसरी नै एउटा पर्फर्मेन्स चाहिँ हुनुपर्छ आडामा हामीले।
अब यो डिस्को जाने तय बन्दैछ बहिनी, डिस्को जाने तय हुँदैछ, धारणा राखिदिनु पर्यो हामी गए कसो होला भनेर चाहिँ
भाउजूको त पालो। हजुर हजुर भाउजू नमस्कार। यामा
म खान्न अब।
ल बाबुको एकदमै
नमस्ते नमस्ते, मेरो भाइको च्यानलमा फेरि आउन पाएँ, एकदम खुसी, आशीर्वाद दिनु होला है।
धारणा राखिदिनु पर्यो कि डिस्को हो।
जानुपर्छ,
हामी अब जाने रे कि हामी यस्तो बुढा
हजुर हजुर
जानुपर्छ, नयाँ अनुभव लिनुपर्छ
पार्टीहरू है, धेरै भयो कि
हजुर
होइन। 19 फाउन्टेनको डान्स देखाउनु पर्छ गएर, होइन भाइ?
नगएको पनि।
हो नि, हो नि भयो। भाउजू दुई वचन राखिदिनु न, अनुरोध पनि गरेँ बाबुको च्यानललाई आशीर्वाद दिनु पर्यो, माया गर भनिदिनु पर्यो हजुरले।
सब ठिक छ भाइ। अहिले त अहिले के भनिदिने होला है मेरो भाइलाई?
के भन्ने,
सम्झै पाएन अहिले, एकछिनपछि भन्नु।
हुन्न हुन्न, अहिले भनेको अघिल्लो चाहिँ अस्ति नै नि भुल्नुभयो हजुरले भाउजू, त्यो बाँकी रहिरह्यो अब त्यहाँ त्यसलाई खै
अहिले एकछिनपछि भन्छु है म।
हो।
माइक छडाइदिनु पर्छ।
फाइनल दाइ के छ दाइ, अरू दुई वचन भनिदिनु नि पर्यो दाइ होइन दाइ?
हो, ठिक छ अहिले।
के छ थट फर the day के थियो दाइ? दाइको थट फर the day थियो अहिले अलि।
ओहो, ठ्याक्कै भनेर चाहिँ भन्नु तर व्यस्त भयो।
हजुर दाइ,
चिसो चिसो मौसम होइन, व्यस्त।
हजुर दाइ, हजुर दाइ,
अनि यो जाडोको समयमा चाहिँ व्यस्त व्यस्तै हुँदो रहेछ, किनकि 1 घन्टा घट्दो रहेछ कि होइन।
हजुर दाइ,
अनि काम गर्दा चाहिँ निस्किने भन्दाखेरि कतिपय बेला चाहिँ काम नभ्याए जस्तो चाहिँ अफिसमा हुँदो रहेछ।
हजुर दाइ, हजुर दाइ, हजुर
अनि फेरि 3-4 बजी निस्किन पाउँदाखेरि खुसी पनि हुने होइन।
रेती होला नि
हजुर दाइ,
तर साँच्चै भन्नुपर्दाखेरि कामहरू चाहिँ नभ्याएको जस्तो
अस्ति त्यो कहिले विकास
हो दाइ,
हुन्छ। यो तिन महिनाको पिरियड चाहिँ के
भात खाएको तिहारमा,
हजुर दाइ,
होइन, कार्तिक मङ्सिर पुस होइन,
हजुर दाइ, हो
त्यो तिहारमै हो क्या?
कार्तिक मङ्सिर पुस माघ 15बाट चाहिँ माघसम्म के है,
डेन्जर खाइयो त्यो दिन त
माघ 15 होला। हजुर
माघ 15।
मलाई त कस्तो लागिरहेको थियो, भरे ढल्छ क्या भने जस्तो भएको थियो।
तर यो समय चाहिँ, यो पिरियड चाहिँ अलिक छोटै लाग्छ,
यहाँ पनि उस भएको बुढा भएर भएको
हजुर दाइ,
त्यो बिते जस्तो लाग्छ।
गर्मी भएर ढल्ला त
हजुर दाइ,
त्यो भएर चाहिँ जहाँसम्म लाग्छ मेरो पर्सनली उसमा चाहिँ अब म्यानेजमेन्ट चाहिँ गर्नुपर्ने
मासु खायो, गर्मी गर्मी जस्तो भयो।
हजुर
मलाई लाग्छ।
त्यही पनि एउटा काम पनि थपिने, अर्को काम थपिने, अर्को काम थपिने, ला केही पनि गरेन भने
हो दाइ,
धेरै खाएर
मैले सिक्नुपर्छ लाल सरकोबाट
हो दाइ।
लाग्छ
खास त्यसरी खाने चाहिँ बिहान हो
त्यो कसरी
म्यानेजर कसरी गर्छु
हो दाइ।
होइन, त्यसले त मिठो गर्छ, भोक नि लास्टै भोक लागेको।
व्यवहार हो नि त।
हजुर दाइ, त्यो चाहिँ के हुन्छ भने दाइ, अब हामीले ट्राई गर्दा पनि दाइले भने जस्तो समय नमिलेर आउनसक्छ होइन दाइ, चाप हुनसक्छ होइन दाइ। तर यो समयले गर्दा दाइले जुन ह्याट्रिक भन्नुभयो नि दाइ, एकदमै होइन दाइ, दाइलाई नै फिल भएको रहेछ दाइ यो।
त्यो कहिले कहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि अरूले त्यो महसुस हुन्छ कि हुँदैन मलाई।
हजुर दाइ,
अन्त फेरि मैले चाहिँ यो काम धेरै गर्छु भन्ने खालको किसिमको कुरा त होइन, तर म्यानेजमेन्ट गर्नु नजानेको पनि होला।
ढिलो भएको आज।
हजुर दाइ,
कहिले कहिले 24 घन्टा होइन, दिनमा चाहिँ 25 घन्टा भइदियो, 26 घन्टा भइदियो काम नभ्याउँदाखेरि
हो नि दाइ, हो एक्ज्याक्टली हो दाइ।
त्यस्तो हुन्छ। चाहिँ म्यानेजर हुनुहुन्छ, उहाँसँग चाहिँ यो समय म्यानेजमेन्टको कुरा सिक्नु पर्छ।
हजुर दाइ, हजुर दाइ,
अस्ति भर्खर हामीले के कुरा गरेको थियौँ भने त्यही यो म्यानेजमेन्ट सम्बन्धी चाहिँ हामी चर्चा गर्दाखेरि चाहिँ कस्तो भन्दा चाहिँ एउटा क्रिटिकल पाथ भन्ने, क्रिटिकल पाथ भनेको चाहिँ सिरिज अफ टास्कलाई चाहिँ कस्तो भन्दा चाहिँ मिनिमम टाइमलाई चाहिँ कस्तो भन्दा क्रिटिकल पाथ भन्दो रहेछ।
हजुर दाइ,
कहिलेकाहीँ चाहिँ त्यो क्रिटिकल भन्दा चाहिँ टाइम रिसोर्स र स्कोपले गर्दाखेरि चाहिँ त्यसलाई असर गर्छ कि हुन्छ। जस्तै हामीले त्यो गर्दा गर्दै पनि हाम्रो चाहिँ नि रिसोर्स अथवा टाइमले त्यो अफेक्ट गरिजान्छ नि त। त्यसलाई कसरी एरेन्ज गर्ने भन्ने चाहिँ एउटा कन्सेप्ट रहेछ कि फेरि फास्ट ट्र्याकिङको कन्सेप्ट रहेछ, एउटा क्र्यासिङको कन्सेप्ट रहेछ कि। भन्दा चाहिँ नि त्यही समयमा चाहिँ नि एक्टिभिटिजहरूलाई प्यारलली गर्ने भन्दो रहेछ। क्र्यासिङमा के भन्दो रहेछ भन्दा चाहिँ नि रिसोर्स इनपुट गर्नुहोस् होइन, अनि कामको समय अवधिलाई घटाउनुहोस् भन्दो रहेछ। जस्तो दुईजनाले काम गर्दैछ भने दुईजना हायर गर्नुहोस्, चारजना बनाउनुहोस् अरे कि। एउटा चाहिँ क्र्यासिङ कन्सेप्ट रहेछ, एउटा चाहिँ फास्ट ट्र्याकिङमा जान्छ। फास्ट यो चाहिँ म्यानेजमेन्टको एउटा चाहिँ के त भन्दा राम्रो एउटा सूत्र चाहिँ रहेछ, जुन हाम्रो जीवनमा पनि हामीले आफ्नो इन्डिभिजुअल जीवनमा पनि अप्लाई गर्न सक्छौँ। म्यानेजमेन्टको कुराकानी गर्दाखेरि चाहिँ यति नै मैले जोडेँ कि जोड्ने अवसर मिल्यो।
एकदमै दाइ, आयो दाइ, राइट now है दाइ, तातो तातो आइपुग्यो है दाइ।
फास्ट ट्र्याकिङ अनि के अरे क्र्यासिङ
क्र्यासिङ
क्रासिङ। हजुर,
भयो।
लेबरलाई डबल गरिदिने, र दुईजनाले गर्ने कामलाई अब चाहिँ हामीले दुईजना चाहिँ हायर गरेर चार बनाइदिने।
हजुर दाइ, हजुर दाइ,
अब भन्नु खोजेको अब के हाम्रो टिममा चाहिँ अब कुनै काम चाहिँ एकजनाले मात्रै गर्दैछ भने अर्कोको सपोर्ट हालिहाल्ने कि होइन, चाहिँ टाइम रिड्युस गरिदिन्छ अथवा चाहिँ त्यही हो फास्ट ट्र्याकिङमा जाने हो।
फाइनली। हजुर दाइ,
खै यो एउटा घटना जोड्न मन लाग्यो, आउँदैन के भने जस्तो कुरा हुँदाखेरि आज ठ्याक्कै फोन आयो होइन, फिमेलबाट रिह्याबबाट चाहिँ एकजना चाहिँ क्लाइन्ट चाहिँ मुस्ताङ लिन लानु पऱ्यो, यहाँ बाई प्लेनमा जाने, दुईजना फिमेल स्टाफ, एकजना चाहिँ मेल स्टाफ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
ल हामी चाहिँ यताबाट फिमेलबाट आयो, तपाईँहरू चाहिँ त्यताबाट एकजना आइदिनुहोस्। मैले चाहिँ एकजना लगेको थिएँ होइन, प्लेनै छुट्यो,
हजुर दाइ,
ए रिफन्ड भयो कि भएन सर?
दाइ, हजुर दाइ, त्यो चाहिँ हो दाइ, पऱ्यो नि दाइ,
पैसा तिर्नु परेन, परेन पैसा, भोलिको लागि सार्दैछ अरे कि।
ए अच्छा हो र। ए
ए होइन, मलाई टाइम पनि भनेन होइन, यो टाइममा चाहिँ फ्लाइट छ भनेर चाहिँ छिटो आइदिनुहोस् मात्र भने।
पोस्टपोन भएको छ भने चाहिँ ठिक हो दाइ। अँ हजुर दाइ, हजुर दाइ,
के बुझ्यो भन्दाखेरि ठिकै छ, म पनि सकेको छिटै गएको हो क्या झन्।
हजुर,
बिचमा पुग्दाखेरि त ल उड्न लाग्यो उड्न लाग्यो, छिटो आएको आइपुग्यो भने 0 किलोमिटर आइपुगेको छु कि भने होइन, एयरपोर्ट आइपुग्यो भनेर गर्दा गर्दा त अब प्लेनै उडेको हेर्नुहोस्
हजुर।
फोनै गरेर भन्ने, फोनै गरेर भन्नुभयो हो र?
भनेको फिमेल स्टाफ हालेको बिचरा प्लेनै उडेको हेर्नुहोस् सर।
ए
अब गएको त पिँढीमा बसिरहेको
ए रमाइलो।
छोडेर गयो, हामीलाई छोडेर गयो। अनि गयो, साँच्चै उड्यो रहेछ
साँच्चैको उडेको रहेछ है दाइ, त्यो प्लेनै रहेछ दाइ है, उडेको प्लेन रहेछ आखेरि छोडी।
होइन। प्लेन त देखेन खास, तर उनीहरू त एयरपोर्टमा थियो नि त, उड्यो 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 उड्यो।
ए हजुर दाइ, हो दाइ, राम्रो इन्सिडेन्ट भएको रहेछ।
जसमा लाग्छ सागर भाइले भनेको क्लाइन्ट हुनुपर्छ
तर यस्तो रहेछ।
हो क्या। हिजो आएको नि त फोन,
हजुर दाइ,
हजुर हजुर, तर यो हाम्रो समूहमा प्लेन छुट्ने काम चाहिँ एकदम धेरै हुँदो रहेछ कि हुन्छ घटना कि।
होइन हजुर, घटना चाहिँ दाइ।
उनीहरूले टाइम भएन, टाइम भनेन क्या, यति बजेको फ्लाइट छ भनेर होइन।
ए ए
हजुर दाइ,
उता मुस्ताङबाट नै क्लाइन्ट गार्जेनले चाहिँ बुक गरिदिएछ, ल छिटो आउनुहोस् मात्र भन्यो। जान पनि छिटै गएको,
हजुर दाइ,
जाँदाखेरि प्लेनै छुट्यो।
हजुर
छुटाउने काम चाहिँ हाम्रो समूहमा धेरै हुन्छ। र हाम्रो पनि कस्तो भन्दा समूहको कार्यक्रम हुँदाखेरि दुईजना भाइहरूले नर्वेको प्लेनै छुट्याइदिएको होइन।
कस्तो होला अब नर्वे जाने त होइन होइन त्यो। अनि त्यसपछि फेरि अर्को पालामा के भएको, म र एउटा चाहिँ भाइ चाहिँ दिल्ली जाने, हामीले पनि छोटाइदियो फेरि दिल्लीको प्लेन। यो समूहमा चाहिँ एकदम धेरै हुँदो रहेछ यो परिघटना, एकदम धेरै हुँदो रहेछ प्लेन छुट्याउनु चाहिँ।
म्यानेजमेन्टमा आयो।
म्यानेजमेन्टमा आयो एकचोटि
ढुक्क ढुक्क म्यानेजमेन्टमा होइन कि एकदम ढुक्क बहादुरहरू हो कि ढुक्का के, जस्तै कि हाम्रो लागि सारा संसारले कुर्छ भनेर त्यस्तो टाइपको थट छ कि संसारसँग चल्नुपर्छ होइन कि संसारले हामीलाई कुर्नुपर्छ भन्ने मान्यतामा हुर्केको भएर त्यस्तो रमाइलो थियो।
हजुर एक्ज्याक्टली दाइ।
आज त्यो घटना चाहिँ घट्यो, मजाको भयो क्या, एकदमै मजाको भयो।
हो हो
म त त्यस्तो साँच्चै हो भन्ने पनि लागेको थिएन। छिटो आउने छिटो भनेपछि त अत्तायो होला मात्रै भन्ने टाइम छ भने ए त्यो प्लेन चलाउने ड्राइभरलाई कुल भन्न एकछिन भन्दै कुदाएको छु नि होइन, तर साँच्चैको रहेछ कि
ए हजुर। आहा साँच्ची।
प्लेन उडेको हेर्नुभयो त?
होइन। प्लेन चाहिँ उडेको देखेन
ए दाइ हो दाइ।
देखेन, त्यस हेर्ने
पत्तामा के सर
ए
छिटो आऊ भनेर चाहिँ एकदम भन्नु भयो, तर साँच्चैको उडेको रहेछ कि।
हजुर दाइ।
प्लेनमा चाहिँ याद आएको त्यो दिल्लीको प्लेन छुट्दाखेरिको हुन्छ। अब हस्याङको जसै पनि जानै पर्ने थियो त्यहाँ होइन। अनि त्यहाँ हस्याङ पस्याङको अर्को मिल्दैन अर्को सिफ्ट भनेर चाहिँ अब नमिल्दो रहेछ रुल अनुसार होइन गरियो। केही भयो त्यसो भए अर्को टिकट चाहिँ मिलाइदिनु नि त भनेर मिलाइयो, गयो दिल्ली गयो, कुनै के गयो त्यो भाइ त अब नाम नलिउँ होइन, बेलुका भएको त दाइ म त झ्याउल्याएर दिल्लीमा जाने नेपाल भनेर भन्छ। अनि त्यसपछि कस्तो भयो काम पनि के के थियो गरेँ होइन। म यस्तो सोचेँ कि होइन अति लाग्यो क्या। अन्त चाहिँ नेपाल यस्तो फोन गरेको त्यो टिकट गर्ने प्लेन छ र बेलुकाको भनेर भनेको त त्यसले पनि के भनिदियो भने तपाईँहरू कहाँ हो र अहिले कति घन्टाको दुरीमा हुनुहुन्छ, तपाईँले भ्याउनुहुन्छ भने चाहिँ होइन जानु नि त प्लेन म काटिदिन्छु भनिदियो। उसले पनि गरेँ एक घन्टा पुग्न सक्नुहुन्छ भन्ने है, खास डिस्टेन्स एक घन्टा पुग्नु सक्ने थिएन क्या, मैले नै हुन्छ नि त भनेर भनिदिएँ होइन। कस्तो पाइयो बेलुका फेरि। यो एकदम जीवनको एउटा अविस्मरणीय घटना हो, त्यो सानो घटना कि कस्तो रमाइलो हुने कि अहिले सम्झिँदाखेरि।
दाइ हजुर दाइ। हजुर दाइ।
हवाईजहाज छुट्यो, अर्को हवाईजहाजमा गयो बेलुका चाहिँ
त्यतिखेर त तनावै हुन्छ क्या, त्यतिखेर त तनावै हुन्छ होइन, तनाव र रिस उठ्ने विभिन्न किसिम।
हजुर दाइ। त्यो क्षणमा चाहिँ
होइन तनाव भएन, मैले त प्ले नै गरिदिएको
हजुर
यता सुन्नु न, क्लब 16मा तपाईँलाई कहाँ छिर्न दिन्छ त?
काइन्ड अफ गेम के
त्यो भाउजूले केही भनिदिनु पर्यो।
ए आमा सोच्यो सोच्यो यार है, डस्ती यार
भाउजू एकचोटि रिपिट गरिदिनु पर्यो कृपया।
क्लब 16मा 52 वर्षको मान्छेलाई छिर्न दिन्छ?
किन्न पाउने हो, पाउँछ पाउँछ,
पाइँदैन र।
पाउँदैन। तपाईँहरू सेतो कपाल भएकोलाई पाउँदैन त्यहाँ।
ए मजाले पाउँछ,
ल भनेपछि त कस्तो भन्दा यो त टास्कै भयो क्या हाम्रो लागि त।
त्यस्तो हो र भाउजू?
अब क्लब 16 इन्जोयको लागि होइन कि त्यहाँ छिर्न दिने कि नदिने भन्ने टास्क पो भयो त हाम्रो लागि त।
पाउँछ क्या मजाले
हजुर दाइ।
एजको हो कि जाने त्यहाँ त?
कति
आसमाहरूको एजको हो जाने हो कि त्यहाँ?
त्यसो हो र, त्यसो छ त्यहाँ कहिले लेखिएको छ र होइन?
छोराछोरीहरूको एजको हो क्या, छोरा
नामै
छैन होला भाउजू त्यस्तो त होला,
छैन छैन,
16 भनेर त कहाँ 16हरू जान पाउँछ त, 18 भन्दा तल त जानै नपाउने होला नि। जो पनि पायो।
जो पनि पाएन दाइ होइन, त्यस्तो केही भएन।
पाइयो पाइयो।
क्लब 52 भनेर खोल्न पर्यो यार अब। हुन्छ क्लब 52 पुरा।
52 एजेसकोहरू।
मैले अब अर्को सजेसन दिएछु नि, अब पालो चाहिँ ड्रागन भाइको भनेको कि, ड्रागन भाइको कि,
हजुर कसको
त्यो चाहिँ हाम्रो भ्लग त्यो के अरे हाम्रो उसमा क्या
ड्रागन भाइको कि।
हजुर।
ड्रागन उसको के?
अँ अब राख्यो भने कि तपाईँहरूको भिडियो के, नेक्स्ट भिडियो के
हाम्रो पोडकास्ट के सर, हाम्रो पोडकास्ट।
ए अँ
ए के मजा छ हाम्रो लाइनमा छ यहाँ अहिले।
लाइनमा
ड्रागन भाइलाई राख्नुपर्छ कि।
हुन्छ हुन्छ राख्ने हो, लाइनमा छ
अनि त्यो पछि हाम्रो पोखरेली केटो, अनि त्यो पछि अनि बल्ल हाकिमहरूलाई राख्नुपर्छ कि।
हजुर दाइ। एक राउन्ड पालो होइन भाउजू?
मैले नाम दिएछु कि हाकिमहरूको नि लस्का अरे होइन। ड्रागन भाइको पछि पोखरेली केटो हो कि।
भने चाहिँ पोडकास्ट त के अरे रिकभरी डायरी जस्तो पो हुने भयो त।
हजुर दाइ।
लाइभ त्यत्रो आइरहेको छ।
डाइरेक्ट। हजुर।
लाइफ चाहिँ त होइन, काठमाडौँबाट हाम्रो आगन्तुक आउँदैछ नेक्स्टमा, काठमाडौँबाट आउँदैछ क्या।
हो दाइ। हो दाइ।
पोखरा बाहिर राख्ने होइन कि, पहिला पोखराभित्र कभर गर्नु न।
होइन मान्छे त पोखरेली नै हो, मान्छे पोखरेली नै हो।
कतिलाई के भयो डेङ्गु?
कसलाई?
अनाजीलाई
होइन होइन, त्यो एकैचोटि सबै दुख्ने क्या त्यस्तो भएको, अब त्यो डायग्नोस नै भएको। अँ ल ल सागर ल ल अब छुट्टिनु पर्यो।
हामी अब छुट्टिने होला दाइ होइन? अब यहाँबाट चाहिँ
घर जानु पऱ्यो, घर गएर खानासाना खानु पऱ्यो।
हजुर दाइ, हजुर दाइ, त्यही गर्नु पर्यो।
अनि फेरि चाहिँ के अरे लाइभ स्ट्रिम हो।
लाइभ आयो दाइ एक। हजुर
सप्ली।
ल साथीहरू, फाइनली हामी यहाँबाट हिँड्यौँ है। अब घर गएर के कस्तो हुन्छ पक्कै पनि जोडिन्छ, स्टे ट्युन साथीहरू। आइपुगेँ। हेलो बेटा, के गर्दै हो?
हजुर। होमवर्क।
हो के को हो?
कम्प्युटर।
ए स्टडी
ठिकै भयो।
हो। अनि नयाँ नौलो के छ?
केही नै छैन।
हो, सेयरिङ गर्नुपर्ने केही छैन त्यस्तो?
नाइ।
हो।
अँ।
ल, अनि एक्जाम कहिले त्यस्तो केही भएन अहिलेसम्म? भएन फिक्स्ड। ल ल, पढ नि त है। ल छोरो पनि पढ्दो रहेछ बिचरा। म नि ट्याक्क घर आइपुगेँ होइन। घरमा फेरि यस्तै छ अब। हेलो बाबु, ल जाडो छ होइन, यस्तो बिचरा यस्तो अवस्थामा छ जाडो भएर के गर्ने अब। श्रीमतीको हालत चाहिँ यस्तो छ बिचरा। साथीहरू फाइनली आइपुगेँ। तरकारी ल्याउने आज्ञा थियो, अलिकति ढिलो भयो, त्यसको लागि क्षमा चाहेँ। म आफै पकाउँछु, ढुक्क भयो हुन्छ है। अनि आज के कस्तो भयो आज दाइहरूलाई भाउजूहरूलाई मैले ओम दाई होइन, भाउजू लाल दाई, विकास होइन, सागर, हामी सबै आज भेटघाट भएको थियो। अब लामो समयपछि एकदमै यो फेलोसिपमा चाहिँ अलिकति बसेँ म। सो अनि अलिकति इन्टरेक्सन चाहिँ भयो। त्यो इन्टरेक्सन्सहरूको भिडियोहरू मैले पक्कै पनि यहाँ एकदमै समावेश गरिरहेको चाहिँ छु होइन। अब त्यही हो, धेरै कुराहरू हामीले पस्किन सकिरहेको छैन होइन बुढी, खासै अब यही भनेर कि अब यस्तै छ तालिका होइन, लाइफ हसल छ है।
हो।
अब आफ्नो रेस्पोन्सिबिलिटिजहरू छ, अब त्यो रेस्पोन्सिबिलिटिजहरू फुलफिल गर्दाखेरि कतिपय कुराहरू मिसिङ हुन्छ। त्यो मिसिङ यो भिडियोले पक्कै भोगिरहेको चाहिँ छ। सो वान डे पक्कै पनि हामीले होइन बुढी, हामीले पनि होइन कन्टेन्ट भन्ने शब्दमा काम गर्छौँ होला होइन।
हो।
र अहिले त युजली हामी आफ्नो डेली लाइफको बारेमा चाहिँ के कुराहरू अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन, तर पनि तपाईँहरूले एकदमै सपोर्ट गरिराख्नु भएको छ है बुढी।
हो भने तपाईँले भ्याउँदैन।
यस्तै छ लाइफ, एकदम हसल छ है, एकदमै अनेस्ट एन्ड के अरे फ्रेङ्कली भन्नुपर्दा चाहिँ एकदम हसल चाहिँ छ। तर पनि मैले जसो तसो भने पनि यताउतिबाट होइन कन्टिन्युटी चाहिँ गरिरहेको छु मेरो कमिटमेन्ट होइन। त्यो चाहिँ के छ बुढीको अरू?
अरू के भन्ने, यहाँ चिसो बढेछ।
यहाँ फेरि म्याक्सिमम् चिसो छ क्या अरू ठाउँभन्दा है, जङ्गलको तल बाटोको मुनि अन्डरग्राउन्ड है,
यहाँ अलि अर्कै यहाँ डाँडाको फेदमा भएको भएर अलिक चिसो, एक्स्ट्रा चिसो छ यहाँ।
बाटो मुनि एक्स्ट्रा चिसो छ क्या यहाँ चाहिँ फेरि है। त्यही त यस्तै छ साथीहरू,
अझ अहिले त चिसो छ भने चाहिँ अलिक पछि कस्तो होला।
अझ गाह्रो हुन्छ पुस माघतिर होइन,
पुसमा डेन्जर जाडो हुन्छ, चिसो एकदम, घाम खोज्दै हिँड्नुपर्छ।
डेन्जर गाह्रो हुन्छ। त्यही त, त्यति बेला त गाह्रो हुन्छ। ल साथीहरू के कस्तो छ आज मैले पक्कै पनि यहाँ समेटिसकेको चाहिँ छु होइन र?
हो।
अरू के छ?
अरू त्यस्तो केही पनि छैन, भिडियो हेर्दैछु त्यही हो,
साथीहरू हामीले पनि टाइमिङ मिलाएर चाहिँ होइन भिडियोहरू हेर्ने प्रयास चाहिँ गरिरहेछौँ।
साथीहरूको भिडियो। अन्त नि स्किप नगरिकन हेरिदिनु होला होइन, हामीले नि स्किप नगरिकन हेर्छु कि मैले त झन्।
हामी पनि तपाईँहरूको पक्कै पनि एकदमै स्किप नगरिकन डब्लुटिसीको लागि हेल्प हामीलाई पनि गर्नु होला, हामी पनि तपाईँहरूलाई पक्कै पनि गर्छौँ, किनकि एकदमै होइन इमान्दारितापूर्वक नै हामी तपाईँहरूलाई सपोर्ट गरिरहेका हुन्छौँ
हो त नि, त त्यही हो नि त सपोर्ट भनेको त, होइन र?
होइन। फाइनली त्यही हो, डब्लुटिसीमा काम गर्नुको लागि चाहिँ पक्कै पनि यो एकअर्काले एकअर्कालाई मद्दत गर्नुपर्छ भन्ने होइन सुझावको साथ पक्कै पनि आजको भिडियोबाट म यहाँहरूबाट एकदमै बिदा माग्न चाहन्छु। वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको, अझ विशेष गरी वृद्धहरूको लागि औषधिमूलक पानी एकदम ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दै पुनः फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरेल लोकले यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।
नमस्ते।